म स्वतन्त्र पत्रकार डिआरजी सुमन।
पाणिनी गाउँपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रको जुन टिमले धरना बस्नुभएको थियो र उहाँहरूका 16 बुँदे मागहरू थिए र ती 16 बुँदे मागहरू बिचमा हामीहरूले एकदमै घनीभूत छलफल गऱ्यौँ बिचमा र आजको दिनमा आएर फेरि हामीहरू उहाँहरूसँगै बसेर विभिन्न किसिमका मागहरूमा फेरि नदोहोरिने गरी र पाणिनी गाउँपालिकालाई समृद्ध पाणिनी बनाउनको लागि जुन महत्त्वपूर्ण एजेन्डाहरूमाथि हामीहरूले निर्णय गरेका छौँ, यो एकदमै मैले सकारात्मक भएको सोचेको छु।
गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय अधिकृत र यसमा बढी लागि पुगेर वार्तामै बस्नुपर्छ। हामीले के गर्न पर्यो, गल्ती भयो, गल्तीलाई सच्याउने कुरा मबाट मैले चाहिँ सुरु गर्छु भनेर जो गुनाखर वडा नम्बर 7 को अडौरीको गुनाखर अधिकारीले जो पहलकर्मी गरेर यो वार्तालाई टुङ्गामा मङ्सिर 11 गते पुर्याउनु भएको छ। लिखितमा कागज उजारो गरे तापनि उहाँले माघ मसान्तभित्र हाम्रा 16 बुँदे माग यसलाई पुरा गर्ने बाचा कागजमा गर्नुभएको छ। यदि त्यो गर्न आएन भने फेरि हामी पूर्ण गेटामा आउन बाध्य बनाउनु नै छैन।
हामीले गिटी बालुवाको विषय, प्रनियुक्तिको विषय, त्यसपछि गएर चाहिँ विद्यालय व्यवस्थापनको कुरा लगायतका कैयन विषयहरूमा हामीले महत्त्वपूर्ण विषयहरू उठाएका थियौँ र कति समयभित्र हल गर्ने गरी भन्ने हिसाबले हामीले जुन उठाएका थियौँ त्यो विषयहरूलाई बहुत मुस्किलले, बहुत चाहिँ कठिनले उहाँहरूले 3 महिना भन्ने कुरामा आएर लास्टमा सहमति गर्नुभएको छ। त्यो पनि सकारात्मक छ। त्यसकारणले 3 महिनासम्मको लागि हामीले हाललाई यो आन्दोलन फिर्ता लिएको हामी तपाईँ मार्फत घोषणा गर्न चाहन्छौँ।
सरकार पक्ष र आन्दोलनरत पक्ष दुवैको हस्ताक्षरित कागजात 2 पानामा आएको छ।
हाम्रो आन्दोलनलाई सुरुदेखि अन्त्यसम्म तपाईँले जसरी जनता समक्ष पुर्याउने कोसिस गर्नुभयो, तपाईँको लागि हाम्रो लागि तपाईँलाई हामीले हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ र यस गाउँपालिकाले हामी आन्दोलन रद्दालुहरूलाई चाहिँ हाम्रा मागहरू सम्बोधन गर्ने जुन प्रतिबद्धता जाहेर गर्यो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष, कार्यपालिकाका प्रवक्ता गुनाखर अधिकारीमाथि कुराकानी गर्दैछु। कुन कुन विषयवस्तुले प्रवेश पाएर आधिकारिक रूपमा यो आन्दोलन अन्त्य गर्ने वातावरणलाई सहजीकरण गर्नुभयो?
धन्यवाद पत्रकार डिआरजी सुमनजी। गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयहरूको व्यवस्थापन, रेखदेख र समन्वय गर्ने र पठन पाठनलाई प्रभावकारी बनाउन पाणिनी गाउँपालिकाको मिति 81 6 महिना 21 गते बसेको कार्यपालिका बैठकले गाउँ शिक्षा समिति गठन गरेको र सो समितिलाई अझ बढी प्रभावकारी बनाउन कार्यपालिकाबाट एकजना महिला सदस्य बढाउने गरी आगामी गाउँसभाबाट पाणिनी गाउँपालिकाको शिक्षा ऐन संशोधन गराउने व्यवस्था मिलाउने र शिक्षा समितिको बैठकमा सरकारवाला व्यक्ति तथा राजनीतिक दलबाट प्रतिनिधित्व हुने गरी आमन्त्रित सदस्य समावेश गर्ने व्यवस्था मिलाउन शिक्षा समितिलाई अनुरोध गर्ने, गाउँपालिकाभित्र रिक्त शिक्षकहरूको पदपूर्ति प्रक्रिया छिटो र समयमै मितव्ययी तरिकाले गर्न शिक्षक ब्याङ्क तयार गरी राखिएको हुँदा पठन पाठनको उचित प्रबन्ध गर्दै विद्यार्थी न्यून भएका विद्यालयहरूलाई समायोजन गर्दै दरबन्दी मिलान गर्न कार्यदल निर्माण गरी पठन पाठनलाई अझ प्रभावकारी बनाउँदै लग्ने, शिक्षक कर्मचारी बीचको विभेदलाई अन्त्य गर्न पहल गर्ने, कर्मचारीले पाउने सेवा सुविधा निजामती ऐन नियमावली अनुसार कार्यान्वयन गराउन पहल गर्ने र विद्यालय व्यवस्थापन समितिको गठन सङ्घीय शिक्षा ऐन बमोजिम भएकोले विद्यालयहरूको प्रवाह सम्बन्धी व्यवस्था गाउँ शिक्षा ऐन बमोजिम भएकाले आवश्यकता अनुसार कार्यविधि कार्ययोजना बनाई अगाडि बढ्ने, विद्यालयहरूको सबै डाटा आइएमएस यो इमिस प्रणालीमा प्राप्त गर्न सकिने र अन्य विषयहरूको समेत डाटा एकीकृत गरी प्राप्त हुने व्यवस्था गर्न मिलाउने सहमति गरियो। अनि बुँदा नम्बर 2, गाउँपालिकाको सबै योजना तथा कार्यक्रमहरू पारदर्शी तरिकाले गर्दै जाने र गाउँपालिकाको खर्च सार्वजनिक गरी सबै सरकारवालालाई जानकारी गराउने व्यवस्था मिलाउने, स्थानीय ढुङ्गा गिटी बालुवा लगायतका निर्माण सामग्रीहरूको उत्खनन कार्यको लागि अनुगमन नियमनको लागि नेपाल प्रहरी र स्थानीय समुदायलाई पनि जवाबदेही बनाउने गरी नियमानुसार राजस्व लिई बाहिर लैजान दिने व्यवस्था गर्ने, राजस्व चुहावट हुन नदिने गरी आन्तरिक आय बढाउनेतर्फ सबै पदाधिकारीहरू, कर्मचारीहरू, सरकारवाला निकायहरू लागि पर्ने, कार्यपालिका तथा सभाका बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने गरी व्यवस्था मिलाउने सहमति गरियो। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने, वास्तविक पीडितले मात्र राहत पाउने व्यवस्थालाई अनुगमन खोजबिन मार्फत विश्वासयोग्य बनाउने र राहत पाउनेको नामावली सार्वजनिक गर्ने कार्य आगामी बैठकबाटै कार्यान्वयन गर्ने सहमति गरियो।
अनि 4 नम्बर, बजार अनुगमन कार्यक्रम र योजना अनुगमन, नदीजन्य पदार्थको अनुगमन र चोरी नियन्त्रणलाई प्रभावकारी बनाउने, फोहोर मैला व्यवस्थापनको व्यवस्था मिलाउँदै जाने, जथाभावी प्लास्टिक फ्याँक्ने कार्यलाई न्यूनीकरण गर्दै जाने, उक्त कार्यको लागि फोहोरजन्य वस्तुलाई वर्गीकरण गरी जम्मा गर्दै सोको व्यवस्थापनको लागि आगामी 2 महिनाभित्र आवश्यक कार्यविधि बनाएर अगाडि बढ्ने सहमति गरियो। पाणिनी एफएमलाई दुर्गाफाँट केन्द्रित भएर रेकर्डिङ रिपोर्टिङ मिलाउन पहल गर्ने र पाणिनी पर्यटन समाजलाई सबैको भावना समेट्ने गरी सञ्चालन गर्न आग्रह गर्ने सहमति गरियो। माथिका सहमतिहरू कार्यान्वयन गर्ने सन्दर्भमा ऐन संशोधन गर्ने विषय आगामी हिउँदे गाउँसभामा 3 महिनाभित्र लैजाने र अन्य विषयहरू तत्काल कार्यपालिका तथा सम्बन्धित समितिहरूबाट निर्णय गराई कार्यान्वयन गर्दै लैजाने सहमति गरियो। आन्दोलनरत पक्षले आन्दोलनका सबै कार्यक्रमहरू हाललाई फिर्ता लिने र पाणिनीलाई समृद्ध बनाउन सबै एकजुट भएर लाग्ने सकारात्मक सोच एवं विचार अनुसरण गर्दै आफ्नो क्षेत्र र तर्फबाट पालिकालाई सहयोग गर्ने सहमति गरियो। यतिसम्म 2081 साल 8 महिना 11 गते रोज 3 मा शुभम। बाबुराम घिमिरे भुवन, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति, पाणिनी गाउँपालिका। भोजराज घिमिरे शङ्कर, नेकपा माओवादी केन्द्र अध्यक्ष, पाणिनी गाउँपालिका। टेकराज नेउपाने, गाउँपालिका अध्यक्ष। अनि रोबरमा चाहिँ गाउँपालिका उपाध्यक्ष नर्मदा पौडेल, 1 नम्बरका वडा अध्यक्ष कमल प्रसाद पोखरेल, 7 नम्बर वडा अध्यक्ष गुणाहार अधिकारी, अनि बुद्धि जीसी, नेकपा माओवादी केन्द्र सचिव, पाणिनी गाउँपालिका। शौकात अली, नेकपा माओवादी केन्द्र सहसचिव, पाणिनी गाउँपालिका कमिटी। ठिक छ ल।
आज राखेको छैन।
तल राखेछ
7/12 लेखेर चाहिँ।
तल इतिसम्म धनेर राखेको छ कि माथि?
ए अँ ल, ठिक छ।
यस्तो बनाएको छ, यति
यो तल पनि तपाईँ राख्नुहोस् नि।
एक दिन कम एक महिना भएछ। भोलि गएर मासिक उत्सव हुँदैछ।
यी सबै पढेर सुनाउन चाहन्छु। मिति 2081 7/12 गतेदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न माग राखी पाणिनी गाउँपालिका अर्घाखाँचीमा आन्दोलन गरेको सन्दर्भमा गाउँपालिकाका टिम र आन्दोलनरत पक्षबीच छलफल र वार्ता गरी तपसिल बमोजिमको सहमति गरियो। 1. गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयहरूको व्यवस्थापन, रेखदेख र समन्वय गर्ने र पठनपाठनलाई प्रभावकारी बनाउन पाणिनी गाउँपालिकाको मिति 2081 6/21 गते बसेको कार्यपालिका बैठकले गाउँ शिक्षा समिति गठन गरेको र सो समितिलाई अझ बढी प्रभावकारी बनाउन कार्यपालिकाबाट एकजना महिला सदस्य बनाउने गरी आगामी गाउँपालिकाबाट पाणिनी गाउँपालिकाको शिक्षा ऐन संशोधन गर्ने व्यवस्था मिलाउने र शिक्षा समितिको बैठकमा सरोकारवाला व्यक्ति तथा राजनीतिक दलबाट प्रतिनिधित्व हुने गरी आमन्त्रित सदस्य समावेश गर्ने व्यवस्था मिलाउने, शिक्षा समितिलाई अनुरोध गर्ने, गाउँपालिकाभित्र रिक्त शिक्षकहरूको पदपूर्ति प्रक्रिया छिटो र समयमै मितव्ययी तरिकाले गर्न शिक्षक बैङ्क तयार गरी राखिएको हुँदा पठन पाठनको उचित प्रबन्ध गर्दै विद्यार्थी न्यून भएका विद्यालयहरूलाई समायोजन गर्दै दरबन्दी मिलान गर्न कार्यदल निर्माण गरी पठन पाठनलाई अझ प्रभावकारी बनाउँदै लग्ने, शिक्षक कर्मचारी बीचको विभेदलाई अन्त्य गर्न पहल गर्ने, कर्मचारीले पाउने सेवा सुविधा निजामती ऐन नियमावली अनुसार कार्यान्वयन गराउन पहल गर्ने र विद्यालय व्यवस्थापन समितिको गठन सङ्घीय शिक्षा ऐन बमोजिम भएकोले विद्यालयहरूको प्रवाह सम्बन्धी व्यवस्था गाउँ शिक्षा ऐन बमोजिम भएकोले आवश्यकता अनुसार कार्यविधि कार्ययोजना बनाई अगाडि बढ्ने, विद्यालयहरूको सबै डाटा IMS प्रणालीमा प्राप्त गर्न सकिने र अन्य विषयहरूको समेत डाटा एकीकृत गरी प्राप्त हुने व्यवस्था गर्न मिलाउने सहमति गरियो। 2. गाउँपालिकाको सबै योजना तथा कार्यक्रमहरू पारदर्शी तरिकाले गर्दै जाने र गाउँपालिकाको खर्च सार्वजनिक गरी सबै सरोकारवालालाई जानकारी गराउने व्यवस्था मिलाउने, स्थानीय ढुङ्गा गिटी बालुवा लगायतका निर्माण सामग्रीहरूको उत्खनन कार्यको लागि अनुगमन नियमनको लागि नेपाल प्रहरी र स्थानीय समुदायलाई पनि जवाबदेही बनाउने गरी नियमअनुसार राजस्व लिई बाहिर लैजान दिने व्यवस्था गर्ने, राजस्व चुहावट हुन नदिने गरी आन्तरिक आय व्यय बढाउनेतर्फ सबै पदाधिकारीहरू, कर्मचारीहरू, सरोकारवाला निकायहरू लागि पर्ने, कार्यपालिका तथा सभाका बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने गरी व्यवस्था मिलाउने सहमति गरियो। 3. विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने, वास्तविक पीडितको मात्र राहत पाउने व्यवस्थालाई अनुगमन खोजबिन मार्फत विश्वासयोग्य बनाउने र राहत पाउनेको नामावली सार्वजनिक गर्ने कार्य आगामी बैठकबाटै कार्यान्वयन गराउने सहमति गरियो। 4. बजार अनुगमन कार्यक्रम र योजना अनुगमन, नदीजन्य पदार्थको अनुगमन र चोरी नियन्त्रणलाई प्रभावकारी बनाउने, फोहोर मैला व्यवस्थापनको व्यवस्था मिलाउँदै जाने, जथाभावी प्लास्टिक फ्याँक्ने कार्यलाई न्यूनीकरण गर्दै जाने, उक्त कार्यको लागि फोहोरजन्य वस्तुलाई वर्गीकरण गरी जम्मा गर्दै सोको व्यवस्थापनको लागि आगामी 2 महिनाभित्र आवश्यक कार्यविधि बनाएर अगाडि बढ्ने सहमति गरियो। 5. पाणिनी एफएमलाई ध्रुवफाँट केन्द्रित भएर रेकर्डिङ रिपोर्टिङ मिलाउन पहल गर्ने र पाणिनी पर्यटन समाजलाई सबैको भावना समेट्ने गरी सञ्चालन गर्न आग्रह गर्ने सहमति गरियो। 6. माथिका सहमतिहरू कार्यान्वयन गर्ने सन्दर्भमा ऐन संशोधन गर्ने विषय आगामी हिउँदे गाउँ सभामा 3 महिनाभित्र लैजाने र अन्य विषयहरू तत्काल कार्यपालिका तथा सम्बन्धित समितिहरूबाट निर्णय गराई कार्यान्वयन गर्दै लैजाने सहमति भयो। 7. आन्दोलनरत पक्षले आन्दोलनका सबै कार्यक्रमहरू हाललाई फिर्ता लिने र पाणिनीलाई समृद्ध बनाउन सबै एकजुट भएर लाग्ने सकारात्मक सोच एवं विचार अनुसरण गर्दै आफ्नो क्षेत्र र तर्फबाट पालिकालाई सहयोग गर्ने सहमति गरियो। इति सम्वत 2081 साल 8 महिना 11 गते रोज 3 शुभम। अब दलबाट हस्ताक्षर गर्नेहरू बाबुराम घिमिरे भुवन, राजसभा सभापति पाणिनी गाउँपालिका, भोजराज घिमिरे शङ्कर नेकपा माओवादी केन्द्र पाणिनी गाउँपालिका अध्यक्ष, टेकराज न्यौपाने अध्यक्ष पाणिनी गाउँपालिका अध्यक्ष, अनि रोहबर बुद्धिजीसी नेकपा माओवादी केन्द्र पाणिनी गाउँपालिका सचिव, शौकत अली नेकपा माओवादी केन्द्र पाणिनी गाउँपालिका सहसचिव, नर्मदा पौडेल गौतम उपाध्यक्ष पाणिनी गाउँपालिका, कमल प्रसाद पोखरेल पाणिनी गाउँपालिका वडा नम्बर 1 पणेना वडा अध्यक्ष, गुनाखर अधिकारी वडा अध्यक्ष पाणिनी गाउँपालिका वडा नम्बर 7 अडगोरी।
हामीले सुरुमा उहाँको पत्र यसरी नै मागहरू के के छन् भनेर सुनेका थियौँ उहाँकै मुखबाट, र आज सम्पूर्ण माग पुरा भइसके पछाडि अथवा माग समाधान भइसकेपछि सरकार पक्ष र आन्दोलनरत पक्ष दुवैको हस्ताक्षरित कागजात दुई पानामा आएको छ।
पाणिनीमा भएका जति पनि कुराहरू गतिविधिहरू छन् यसलाई मिडिया मार्फत बाहिर लाने जुन प्रयास गर्नुभयो यसको लागि डिआरजी सुमनलाई धन्यवाद दिन चाहन्छु।
उपाध्यक्ष कोठामा।
र जुन हाम्रो पाणिनी गाउँपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रको जुन टिमले धरना बस्नुभएको थियो र उहाँहरूका 16 बुँदे मागहरू थिए र ती 16 बुँदे मागहरू बिचमा हामीहरूले एकदमै घनीभूत छलफल गऱ्यौँ बिचमा र आजको दिनमा आएर फेरि हामीहरू उहाँहरूसँगै बसेर विभिन्न किसिमका मागहरूमा फेरि नदोहोरिने गरी र पाणिनी गाउँपालिकालाई समृद्ध पाणिनी बनाउनको लागि जुन महत्त्वपूर्ण एजेन्डाहरूमाथि हामीहरूले निर्णय गरेका छौँ, यो एकदमै मैले सकारात्मक भएको सोचेको छु। जुन पाणिनी गाउँपालिकाको म आफू उपाध्यक्षको हैसियतले के भन्न चाहन्छु भने जुन शिक्षा समितिको विषयको मेन पोइन्ट त्यही नै थियो, त्यसलाई पनि हामीहरूले अब आगामी दिनहरूमा शिक्षा शैक्षिक गुणस्तरहरू वृद्धि गर्ने हिसाबले अगाडि बढाउने कुराहरू उहाँहरूसँगै बसेर गरेका छौँ। र यस्तै गाउँपालिकाको योजना र कार्यक्रमहरूलाई जुन पारदर्शी गर्नुपर्छ भन्ने कुराहरू आएको थियो, त्यसलाई हामीहरूले सरकारवालाहरूलाई सार्वजनिक हुने गरी नै यो कुराहरू गर्ने कुराहरू पनि प्रतिबद्धता गरेका छौँ। यसै गरी पाणिनी एफएमलाई दुर्गाफाटमा केन्द्रीकृत गरेर जुन रेकर्डिङ रिपोर्टिङ राख्ने कुराहरू थिए त्यसलाई पनि हामीहरू हुबहु अक्षरशः पालना गर्नेछौँ। र जुन विपद व्यवस्थापनको कुरा आएको थियो, जुन विपद व्यवस्थापनमा वास्तविक पीडितले पाउनु भएको छ कि छैन यसलाई सार्वजनिक गर्नुपर्छ भन्ने कुराहरू थिए, यसलाई पनि हामीहरूले विपदको मिटिङ बसे पश्चात जुन पीडित पक्षले पाउने हो त्यो सार्वजनिक गर्नेछौँ। र जुन कुराहरू आएका थिए बजार अनुगमनका कुराहरू, म आफू उपाध्यक्ष त्यो योजना अनि विभिन्न बजारहरूको अनुगमनको संयोजक भएको नाताले पनि अलिकति पाणिनीमा अनुगमन कम भएको कुरा मैले आफूले पनि महसुस गरेको छु। र आगामी दिनहरूमा हामी एउटा जम्बो टिम बनाएर बजार अनुगमनदेखि जुन बजार टोल टोलमा जुन प्लास्टिक दुर्गन्धित भइरहेको छ त्यसको लागि पनि व्यवस्थापन गर्नेछौँ भन्ने विभिन्न बुँदाहरूमा निर्णय गरी दोहोरै पक्षबाट हामी स्थानीय सरकारबाट र उहाँहरूका मागहरू सँगै बसेर हामीहरूले निर्णयमाथि हस्ताक्षर गरेर आज हामी एकदम सकारात्मक साथ अब अगाडि बढेका छौँ।
म बाबुराम घिमिरे भुवन, राष्ट्रिय स्वतन्त्र पार्टी पाणिनी गाउँपालिका कमिटीका सभापति। हामी विगत 21 गते जुन पाणिनी गाउँपालिकाले शिक्षा समिति निर्माण गर्ने सन्दर्भमा सूचना बाहिर आयो, त्यस पछाडि हामीले केही कुराहरूलाई लिएर खास गरी शिक्षालाई नयाँ तरिकाले यसलाई चाहिँ अलि राम्रो बनाऊ भन्ने हिसाबले, शिक्षाको गुणस्तर बढाऊ भन्ने हिसाबले हामीले जुन आन्दोलन गर्ने गरी 30 गते हामीले जुन एउटा चाहिँ ज्ञापन बुझाएका थियौँ पालिकामा र करिब करिब 12 गतेदेखि फेरि हामी 20 गतेसम्म 8 दिन धरनामा बस्यौँ र धरनामा बस्दै गर्दा पाणिनी गाउँपालिकाका प्रतिनिधिहरूले खास गरी अध्यक्ष उपाध्यक्ष लगायतका वडा अध्यक्षहरूले वार्ता गरौँ भन्ने हिसाबले वार्तालाई सकारात्मक रूपमै लिएर हामी चाहिँ वार्तामा बस्यौँ र वार्ताका विषयमा आज 6वटा विषयमा हामी एउटा समझदारी गरेका छौँ र समझदारी गर्ने कुरा पनि एउटा महत्त्वपूर्ण विषय के छ भने उहाँहरूले हाम्रा कुरा सुन्न तयार हुनुभयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। तर हामीले जुन एजेन्डाहरू उठाएका थियौँ त्यसलाई चाहिँ फेरि पोजिटिभली लिने कुरामा कतै कतै आनाकानी भएको र त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिन नखोजेको कुराहरू हामीले पायौँ। र खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी यो उसमा चाहिँ शिक्षा समितिमा कुनै भागबन्डामा नरहने कुरा हामी यो तपाईँको सञ्चार माध्यम मार्फत हामी सार्वजनिक गर्न चाहन्छौँ। हामी कुनै पनि समितिमा भागबन्डाको हिसाबले हामी बस्ने छैनौँ, यो सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ यो कुरा। र खास गरी हामीले गिटी बालुवाको विषय, प्रनियुक्तिको विषय, त्यसपछि गएर चाहिँ विद्यालय व्यवस्थापनको कुरा लगायतका कैयन विषयहरूमा हामीले महत्त्वपूर्ण विषयहरू उठाएका थियौँ र कति समयभित्र हल गर्ने गरी भन्ने हिसाबले हामीले जुन उठाएका थियौँ त्यो विषयहरूलाई बहुत मुस्किलले, बहुत चाहिँ कठिनले उहाँहरूले 3 महिना भन्ने कुरामा आएर लास्टमा सहमति गर्नुभएको छ, त्यो पनि सकारात्मक छ। त्यसकारणले 3 महिनासम्मको लागि हामीले हाललाई यो आन्दोलन फिर्ता लिएको हामी तपाईँ मार्फत घोषणा गर्न चाहन्छौँ। र 3 महिनामा उहाँहरूले त्यो विषयमा यदि उत्तरदायी हिसाबले आउनु भएन भने त्यो विषयमा पुनः सोच्ने कुरा पनि म तपाईँको ऊ मार्फत, सञ्चार माध्यम मार्फत जानकारी गराउन चाहन्छु। र आजसम्म आम जनसमुदायले हाम्रो आन्दोलनलाई जसरी एउटा चाहिँ रोचकताका साथ, कौतूहलताका साथ यिनले के गर्ने हुन्, यिनीहरू पनि कहीँ बिग्ने हुन् कि भन्ने जुन खालको चाहिँ जनसमुदायमा एउटा चाहिँ सङ्कोच थियो, त्यो सङ्कोचबाट हामी पनि मुक्त भएका छौँ र हामी कुनै भागबिलोमा हामी सामेल भएका छैनौँ र हामी त्यो हुन पनि चाहन्नौँ। र हामीले एउटा बाचा पनि के गरेका छौँ भने गाउँपालिका र प्रतिनिधि साथीहरूलाई हामी बाहिरै बसेर पनि सकारात्मक र रचनात्मक हिसाबले उहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गरेका छौँ। त्यसकारणले हामी यी हाम्रा एजेन्डाहरूलाई हल गर्ने विषयमा, एजेन्डाहरूलाई लागू गराउने विषयमा हामी तदारुकताका साथ कुनै बिना पूर्वाग्रह हामी गाउँपालिकालाई सहयोग गर्ने वचनबद्धता पनि हामी तपाईँ मार्फत नै अनुरोध गर्न चाहन्छौँ। भन्दै म सम्पूर्ण जुन हामीलाई हेरिरहनु भएको थियो, यो तपाईँहरूले हेरिरहँदा हामी पास भयौँ कि फेल भयौँ यो तपाईँहरूको समीक्षाको विषय होला। मलाई लाग्छ हामी उधारो सहमति गरेका छौँ। त्यो उधारो सहमति पनि कार्यान्वयन हुन्छ कि हुन्न भन्ने विषयमा मलाई शङ्का छ। तर पनि के छ भन्नुहुन्छ भने यिनीहरूसँग वार्ता गर्नुपर्छ भन्ने ढङ्गले जुन पालिका स्थानीय सरकार चाहिँ देखियो, यो सकारात्मक पक्षलाई मैले फेरि उहाँहरूलाई धन्यवादै दिन चाहन्छु भन्दै हाम्रा कुराहरू यिनै रहेको कुरा यहाँहरू समक्ष सार्वजनिक गर्न चाहन्छु।
म भोजराज घिमिरे शङ्कर, पाणिनी गाउँपालिकाको आन्दोलनको संयोजक माओवादी केन्द्र र हामी असोज 21 गते पाणिनी गाउँपालिकाले शिक्षा समिति गठन गरेको थियो। त्यसमा यो पाणिनी गाउँपालिकाभित्र तीन तहको सरकार भएको हुनाले माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस र यहाँ चाहिँ दुईटा दल मिलेर केन्द्रको शासन पाणिनीमा पनि लाद्न खोजेर अनि दुई दलले शिक्षा समिति गठन गरेको थियो र यहाँका विथिति पनि विभिन्न कुराहरू देखिएका थिए। त्यो विथितिलाई पनि जोडेर हामीले असोज 21 गते शिक्षा समिति गठन भयो। हामीले असोजको 30 गते ज्ञापन पत्र बुझाइयो। कार्तिक 12 गतेबाट निरन्तर हामी आन्दोलन, गेटमा धरना, सुत्ने काम लगातार गरियो। गरिसकेपछि तपाईँको आज मङ्सिर 11 गते हो। मङ्सिर 11 गते हाम्रो वार्ता पटक पटक भएको थियो। आज हामीले नखतमा वार्ता गरेका छैनौँ, एउटा लिखितमा, लिखित बोल्छ प्रमाण बोल्छ भनेर एउटा दुवैतर्फ नेपाल सरकारका प्रवक्ता यो वार्ता टोलीको जिम्मेवारी संयोजकै भन्नुपर्छ गुनाखर अधिकारीज्यूलाई। उहाँले योसम्म ल्याउने कुरामा जो पहल गर्नुभयो, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय अधिकृत र यसमा बढी लाई पुगेर वार्तामै बस्नुपर्छ, हामीले के गर्न पर्यो, गल्ती भयो, गल्तीलाई सच्याउने कुरा मबाट मैले चाहिँ सुरु गर्छु भनेर जो गुनाखर वडा नम्बर 7 को अडौरीको गुनाखर अधिकारीले जो पहलकर्मी गरेर यो वार्तालाई टुङ्गामा मङ्सिर 11 गते पुर्याउनु भएको छ। लिखितमा कागज उजारो गरे तापनि उहाँले माघ मसान्तभित्र हाम्रा 16 बुँदे माग यसलाई पुरा गर्ने बाचा कागजमा गर्नुभएको छ। यदि त्यो गर्न आएन भने फेरि हामी पूर्ण गेटामा आउन बाध्य बनाउनु नै छैन यो चाहिँ पाणिनी गाउँपालिकाको सरकारले। र यसमा विभिन्न कुराहरू छन्, यो अनुगमनका कुरा विभिन्न कुराहरू छन्। यो उपाध्यक्षको कार्यभाग भएको कारणले पनि उहाँले पनि जगजात गरेर तुरुन्तैबाट यो अनुगमन सबै कुरा काम तत्कालै गरिन्छ भन्ने कुरा भएछ। हामीले पनि हातेमालो गरेर उहाँहरूलाई सहजीकरण गरेर हामी यहाँ भाग खोज्न गाउँपालिकाभित्र आएका होइनौँ। हाम्रो अधिकार र हामीले पनि हिजो निर्वाचन चुनाव जितेर आएको यो गाउँपालिकाभित्र कसैले बोलाएर माया गरेर कसैले दिएर हामी आएको होइन। हामीले चाहिँ भाग लिने कुरामा यो गाउँपालिकालाई आवश्यक परेर हो, हामीलाई आवश्यक होइन। यो गाउँपालिकालाई हिजो शिक्षा समितिको गठन गर्ने क्रममा दुई दलको आवश्यक थियो भने यो गाउँपालिकाभित्र तीन दल छ भन्ने उहाँहरूलाई बुझाइ भयो, गल्ती भयो। त्यस कारणले यो गाउँपालिकालाई आवश्यक छ माओवादी केन्द्रको पनि भनेर त्यसमा समावेशी गर्ने एकजना महिला थप्ने भन्ने प्रष्ट रूपमा हाम्रो चाहिँ त्यो चाहिँ एक नम्बर बुँदैमै आएको अवस्था छ। र यो वार्ता एकदम सान्दर्भिक र भव्य र सभ्य भएको मैले बुझेको छु। यसलाई सधैँ यो गाउँपालिकासँग हामी मिलेर र यो वार्ता टोलीले पनि हामीले चाहिँ उहाँहरूले जतिखेर पनि जगजात गरेर तपाईँहरू आउनु, यहाँ तपाईँको आवश्यक छ भनेको ठाउँमा हामी रहँदै यो गाउँपालिकालाई जुरुक्क उठाउने गरी वार्ता सम्पन्न भएको छ भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त।
धन्यवाद पत्रकार डिआरसी सुमनजी। विगत 2081 साल कार्तिक 12 गतेदेखि विभिन्न मागहरूसहित विशेष गरेर शिक्षा सम्बन्धी माग र अन्य केही विषयवस्तुलाई उठान गरेर नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले पाणिनी गाउँपालिकाको कार्यालयको गेट अगाडि आन्दोलन सुरु गर्नुभयो, धरना कार्यक्रम सुरु गर्नुभयो र उहाँहरूले केही समय एक हप्ता अगाडि चाहिँ एउटा ज्ञापन पत्र गाउँपालिकामा बुझाउनु भएको थियो। त्यो ज्ञापन पत्रलाई आधार मानेर ज्ञापन पत्रको विषयमा हाम्रो सुनवाई भएन भन्ने हिसाबले चाहिँ उहाँहरूले आन्दोलन सुरु गर्नुभयो र उहाँहरूले त्यो आन्दोलन एउटा हाम्रो तिहारको बेलामा सुरु भयो र तिहारको बिदा, त्यसपछि चाहिँ विभिन्न छठका बिदाहरूले गर्दा गाउँपालिकाले समयमै त्यो आन्दोलनलाई सम्बोधन गर्ने गरी एउटा पहल कदमी लिन सकेन। र हाम्रो दीपावलीपछि गाउँपालिकाको अध्यक्षज्यू केही समय बाहिर रहेको र उहाँ आइसकेपछि उहाँले चाहिँ आन्दोलनरत पक्षसँग हामीले चाहिँ वार्ताको वातावरण बनाउँछौँ र तपाईँहरूका मागहरूलाई सम्बोधन गर्ने गरी हामी अगाडि बढ्छौँ भनिसकेपछि उहाँहरूले केही समयका लागि आन्दोलन स्थगन गर्नुभयो र त्यसपछि हामीहरूले निरन्तर सरकारको तर्फबाट र आन्दोलनरत पक्षको तर्फबाट व्यापक छलफलहरू अगाडि बढायौँ। कहिले चाहिँ हामीले गाउँपालिकामै छलफल गऱ्यौँ, कहिले चाहिँ अध्यक्षसँग सँगै बसेर छलफल गऱ्यौँ, कहिले चाहिँ इन्फर्मल रूपमा चाहिँ टेलिफोनमा पनि संवाद गऱ्यौँ र त्यसपछि हामीहरू आजभन्दा अगाडि मिति 2081 साल मङ्सिर सायद मङ्सिर 6 गते चाहिँ हामीहरूले चाहिँ करिब यो आन्दोलनरत पक्षले उठाएका विषयवस्तु र मा छलफलमा केन्द्रित भएर सहमतिको नजिक नजिक पुग्यौँ र नजिक नजिक पुगिसकेपछि यसलाई चाहिँ एउटा ड्राफ्टको रूपमा, डकुमेन्ट्रीको रूपमा तयार गरेर हामीहरूले हस्ताक्षर गर्ने गरी चाहिँ एउटा सहमति गरेर हामीहरू त्यस दिन त्यो बैठक, त्यो छलफल अन्त्य गऱ्यौँ। त्यसमा गाउँपालिकाको तर्फबाट गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यपालिकाको तर्फबाट 1 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत म आफू स्वयं भइहालेँ। त्यसै गरी राजनीतिक दलको हिसाबले पनि नेपाली काङ्ग्रेसको तर्फबाट, नेकपा एमालेको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट प्रतिनिधिमूलक हिसाबले चाहिँ सहभागी बन्यौँ र त्यो सहभागी भइसकेपछि हामीहरूले व्यापक छलफल गऱ्यौँ र उहाँहरूले उठाएका विषयवस्तुहरू शिक्षा समिति गठन पश्चात शिक्षा समिति गठन चाहिँ अलि सबै क्षेत्रलाई समेटेर भएन भन्ने हिसाबले चाहिँ उठाउनु भएको थियो। त्यसै गरी शिक्षा क्षेत्रमा भएका विभिन्न विसङ्गतिहरूको अन्त्य गर्नुपर्छ, यहाँको शैक्षिक स्तरलाई माथि उठाउनुपर्छ र शिक्षा समितिले थुप्रै कामहरू गर्नुपर्ने भएको हुनाले शिक्षा क्षेत्रलाई राम्रो बनाउनका लागि हामीहरूले यी एजेन्डाहरू अगाडि सारेका हौँ भनेर 1 नम्बर बुँदा चाहिँ उहाँहरूको शिक्षा समिति गठनमै थियो। त्यसै गरी गाउँपालिका क्षेत्रभित्र रहेका विभिन्न खानीजन्य पदार्थहरू जुन तथा नदीजन्य पदार्थहरू उत्खनन र त्यसको चाहिँ प्रयोगमा राजस्व चुहावट गर्ने कुराहरू, गाउँपालिकामा राजस्व नतिरिकन राति राति चाहिँ चोरी निकासी गर्ने कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, यसको अन्त्य गर्नुपर्छ भन्ने हिसाबले उठाउनु भएको थियो। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू पनि गाउँपालिका केन्द्रित भएर कार्यालयहरू स्थापना गर्नुपर्छ, जस्तै पाणिनी एफएम, त्यसै गरी पाणिनी पर्यटन समाज होइन, विभिन्न सङ्घ संस्थाहरूलाई पनि उहाँहरूले कोड गर्नुभएको थियो। र यावत कुराहरूमा अनि त्यसै गरी फोहोर मैलाको कुरामा, फोहोर मैला व्यवस्थापनमा चाहिँ फोहोरजन्य वस्तुहरूलाई एउटा वर्गीकृत गरेर त्यसलाई चाहिँ हामीले चाहिँ दुई भागमा विभाजन गरेर नष्ट हुने फोहोरबाटलाई हामीले नष्ट गर्ने र नष्ट नहुने फोहोरलाई चाहिँ त्यसलाई चाहिँ अन्यत्र निकासी गर्नका लागि पनि यसको व्यवस्थित तरिकाले एउटा वातावरण बनाउनुपर्छ भन्ने हिसाबले विषयवस्तु उठेका थिए र ती विषयवस्तुहरू अत्यन्तै सकारात्मक पनि थिए। किनकि गाउँपालिकाले आफ्ना नीति कार्यक्रमहरू, वार्षिक कार्यक्रमहरू अगाडि बढाउँदै गर्दा राम्रो तरिकाले अगाडि बढेको छ भन्ने हिसाबले गाउँपालिकाले बुझेको हुन्छ र कहीँनिर कहीँ कतैनिर चाहिँ के हुन्छ भन्दा त्यो कार्यान्वयन गर्ने इकाइ, कार्यान्वयन गर्ने क्षेत्रसम्म पुग्दा त्यहाँनिर कहीँ कमजोरी भएका हुन सक्छन्। ती कमजोरीहरू सरकारलाई थाहा पनि नहुन सक्छ र कुनै पनि सरकारले आफ्ना गतिविधिहरू राम्रोसँग अगाडि बढाउनका लागि बाहिरबाट जुन क्षेत्रमा कमी कमजोरीहरू भएका हुन्छन् ती कमी कमजोरीहरूलाई गाउँपालिकाको सरकारलाई होइन, गाउँपालिका समक्ष चाहिँ ती कमी कमजोरीहरू बताइदिनु भयो भने त्यसलाई आगामी दिनमा सुधार गरेर अगाडि बढ्ने मौका प्राप्त हुन्छ र त्यसले गाउँपालिकाले पनि एउटा उपलब्धि हासिल गर्न सक्छ।
हो, त्यो हिसाबले चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्रले जुन विषयवस्तुहरू उठाउनु भयो त्यसलाई चाहिँ हामीले एकदम घनीभूत रूपमा छलफल गऱ्यौँ र यसलाई चाहिँ हामीले हिजो पनि गर्न खोजेको त हो, तर पनि गर्न खोज्दै गर्दा कहीँ कतैनिर चाहिँ कार्यान्वयन गर्ने क्षेत्रमा होइन कमी कमजोरीहरू भएका हुन सक्छन्। हो, त्यसलाई सुधार्नका लागि यी विषयवस्तुहरू अत्यन्तै महत्त्वपूर्ण छन् र यसमा चाहिँ हामीहरूले घनीभूत छलफल गरिसकेपछि अब हामीले शिक्षा समितिलाई चाहिँ एउटा राम्रो तरिकाले शिक्षा समितिले जुन गर्नुपर्ने काम, कर्तव्य, अधिकारका कुराहरू छन्, यसलाई चाहिँ भोलिका दिनमा सबै क्षेत्रहरूलाई समेटेर शिक्षा सम्बन्धी जुन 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 क्षेत्रहरू छन् ती क्षेत्रका महानुभावहरूलाई सबैलाई समेटेर भोलि गाउँपालिकाका विभिन्न कामहरू छन्, शिक्षाको गुणस्तर सुधार गर्ने कुराहरू छन्, विद्यालयका प्रहरीका कुराहरू छन्, व्यवस्थापन समितिका कुराहरू छन्, त्यसै गरी विद्यालय समायोजनका कुराहरू छन्, अनि शिक्षक दरबन्दी मिलानका कुराहरू छन्। यी विषयहरूलाई चाहिँ एउटा व्यवस्थित तरिकाले अगाडि बढाउनका लागि पनि हामीहरूले थुप्रै छलफल गऱ्यौँ। त्यसका लागि आवश्यक पर्ने विभिन्न अङ्गहरू निर्माण गर्ने, विभिन्न कार्यदलहरू गठन गर्ने विषयमा चाहिँ हामीले सहमति गरेका छौँ। त्यसै गरी जुन चुनढुङ्गा के अरे हाम्रो जुन गिटी ढुङ्गा बालुवाका कुराहरू छन्, यो राजस्व जुन हाम्रो गाउँपालिकामा प्राप्त हुने राजस्व हो, यो कहीँ कतै चाहिँ हामीले जुन अपेक्षाका साथ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेका छौँ त्यो लक्ष्य पुरा नहुने अवस्था पनि छ। किनकि हामीले परिचालन गर्ने अङ्गहरू नेपाल प्रहरी सँगसँगै समुदाय स्तरमा चाहिँ जनप्रतिनिधिहरू, कर्मचारीहरू सबैले सबै ठाउँमा चाहिँ नदेखेको पनि हुनसक्छ र त्यसमा चाहिँ हामीहरूले अबदेखि चाहिँ नेपाल प्रहरीलाई पनि मुख्य जवाबदेही बनाउने गाउँपालिका हुँदै भयो। त्यसै गरी चाहिँ स्थानीय जनताहरूलाई पनि एउटा जवाबदेही हिसाबले चाहिँ अगाडि बढाउनका लागि उहाँहरूको पनि यो अभियानमा चाहिँ सहभागी गराउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा सहमति गरेका छौँ। त्यसै गरी हाम्रा बैठकहरू, हाम्रा क्रियाकलापहरू सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण हुने गरी चाहिँ अबका बैठक सभाहरू हामीले सञ्चालन गर्ने सहमति गरेका छौँ। त्यसै गरी चाहिँ अनुगमनका कुराहरू छन्, जुन हाम्रो बजार अनुगमन होइन, नदीजन्य पदार्थहरूको अनुगमन, त्यसपछि गएर विद्यालयहरूमा गरिने अनुगमन, यी विभिन्न अनुगमनहरू अलिकति चाहिँ हाम्रो जनशक्तिको कमीले पनि भनेका बेलामा र समयमा चाहिँ त्यो अनुगमन हुन सकेको छैन। त्यसलाई चाहिँ अब अलि सशक्त हिसाबले अनुगमन गर्ने र बजारलाई पनि हाम्रो अलि व्यवस्थित बनाउनका लागि बजारमा जुन खालको बिक्री वितरण भइरहेको छ त्यसलाई पनि एउटा नियन्त्रणमा लिनका लागि अनुगमनको पाटोलाई अलि प्रभावकारी ढङ्गले अगाडि बढाउने गरी सहमति गरेका छौँ। त्यसै गरी जुन पाणिनी एफएम दुर्गाफाँटमा स्थापना भएको थियो र त्यो एफएम चाहिँ अहिले केही प्राविधिक समस्याका कारण चाहिँ थोरै दुर्गाफाँटबाट बाहिर गएको छ। तर त्यसलाई प्राविधिक कुराहरू त हामीले जान्ने कुरा भएन। जुन गाउँपालिकाको केन्द्रमा चाहिँ एफएमको चाहिँ एउटा सम्पर्क कार्यालय स्थापना गरेर चाहिँ अगाडि बढाउनका लागि हामीले चाहिँ त्यो एफएमसँग पनि रेडियोसँग पनि समन्वय गर्ने र उहाँहरूलाई चाहिँ आग्रह गर्ने भनेर चाहिँ सहमति गरेका छौँ। त्यसै गरी जुन एउटा पाणिनीलाई समृद्ध बनाउनका लागि, पाणिनीको शिक्षा क्षेत्रलाई राम्रो बनाउनका लागि, यहाँको चाहिँ राजस्व वृद्धि गर्नका लागि, यहाँको फोहोरलाई व्यवस्थित गर्नका लागि जुन विषयवस्तुहरू उठेका छन् यिनी विषयवस्तुहरू महत्त्वपूर्ण छन् र यसमा चाहिँ आन्दोलनरत पक्षले पनि अबका आगामी दिनमा चाहिँ यो गाउँपालिकालाई सहयोग गरेर उहाँहरूले देखेका कमी कमजोरीहरूलाई गाउँपालिका समक्ष ल्याएर विषयवस्तु उठान गरेर अगाडि बढ्नुहुनेछ र गाउँपालिकाले पनि बाहिरबाट उठेका विषयवस्तुहरूलाई सकारात्मक रूपमा ग्रहण गरेर यहाँ भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै आज यो चाहिँ करिब एक महिनाको चाहिँ अन्तरालमा भद्र सहमति गरेर अगाडि बढेका छौँ र यसलाई आगामी दिनमा चाहिँ आगामी गाउँपालिकाका कार्यपालिकाको बैठक सँगसँगै गाउँसभा र शिक्षा समितिका बैठकहरूले यी सबै मागलाई सम्बोधन गरेर अगाडि बढ्ने गरी आज सहमति भएको छ।
हामी यो सबै विषयवस्तु बुझ्दै गर्दा नितान्त तरिकाले सबै कुरा सहमतिका आधारमा अगाडि बढेका छन्। आजको यो हस्ताक्षर गर्नेमा को कोले हस्ताक्षर गर्नुभएको छ र यति महिनाको यति गतिसम्म भ्याइने भन्ने छ अथवा ठ्याक्कै चाहिँ सबै मागहरूको चाहिँ सम्बोधन चाहिँ हुने समय चाहिँ कसरी तोक्नु भएको छ अथवा छैन?
होइन, जस्तै हामीले केही सामान्य कुराहरू छन्, विपदमा परेका नागरिकहरूलाई हामीले राहत दिन्छौँ। त्यस्तो राहतको चाहिँ जुन निर्णय जुन हाम्रो कार्यपालिकाको बैठकले जुन अनुमोदन गर्छ त्यसभन्दा अगाडि एउटा विपद व्यवस्थापन समिति छ। त्यो समितिले सिफारिस गरेका नागरिकहरूलाई कार्यपालिकाले मूलत चाहिँ निर्णय गरेर चाहिँ अगाडि बढाउँछ र त्यो राहत प्राप्त गर्ने सेवाग्राहीहरूको लिस्ट हामीले चाहिँ आगामी बैठकबाटै हुने निर्णयहरू सार्वजनिक गर्नेछौँ।
त्यसलाई चाहिँ कुनै चाहिँ हाम्रो चाहिँ बैठक छलफल हुन जरुरी छैन कि त्यो भएको निर्णयलाई हामीले सार्वजनिक गर्ने भनेर चाहिँ आजको प्रमुख प्रशासकीय अधिकृतसँग बसाइमा चाहिँ त्यो भनिसकेका छौँ। त्यसै गरी फोहोर जन्य वस्तुलाई एउटा देखिने गरी काम गर्नका लागि हामीले करिब 2 महिनाभित्रमा चाहिँ त्यो खालको वातावरण निर्माण गर्ने र अब चाहिँ यो फोहोरको चाहिँ गाउँपालिकाले व्यवस्थापन गर्दैछ है भन्ने कुरा एउटा चाहिँ आम जनसमुदायमा सङ्केत दिनका लागि 2 महिनाभित्रमा हामीले केही न केही कारवाही कामहरू अगाडि बढाउनेछौँ। त्यसै गरी अब जुन ऐन संशोधन गर्ने कुराहरू छन् गाउँसभाबाट, त्यो चाहिँ हाम्रो यो अब हिउँदे अधिवेशन, पाणिनी गाउँपालिकाको हिउँदे अधिवेशन मलाई लाग्छ यो पुसदेखि माघको बिचमा चाहिँ बस्छ। त्यसमा चाहिँ हामीले केही संशोधन गर्नुपर्नेहरू ऐनहरू कार्यविधिहरू त्यो सभाबाट संशोधन गरेर अगाडि बढ्नेछौँ र यी सबै कुराहरूलाई अगाडि बढाउनका लागि कानुनले छेकेका कुराहरूलाई कानुन संशोधन गरेर र हाम्रो कार्यपालिकाको निर्णयले र कुनै कार्यविधि बनाएर अगाडि बढ्ने विषयवस्तुलाई कार्यपालिका र कार्यविधि बनाएर अगाडि बढ्दाखेरि हामीले यी सबै कामहरूलाई अगाडि बढाउने गरी सहमति गरेका छौँ।
अब सबै विषयवस्तु आउँदै गर्दा अब आगामी कार्यपालिका बैठक नै लाइभ हुने हो अथवा कुनै केही निर्णय गर्नुपर्ने?
पहिलो कार्यपालिका बैठक लाइभ हुँदैन र पहिलो कार्यपालिका बैठकले चाहिँ यी जुन हामीले सहमति गरेका विषयहरूलाई निर्णय गर्छ र त्यसपछि चाहिँ हामीले अर्को बैठकबाट चाहिँ त्यो प्रत्यक्ष प्रसारण गर्ने गरी अगाडि बढ्छौँ।
अन्त्यमा को कसले सिग्नेचर गर्नुभयो?
यो सहमतिमा चाहिँ हस्ताक्षर गर्नेमा चाहिँ पाणिनी गाउँपालिकाको तर्फबाट अध्यक्ष टेकराज नेउपाने, उपाध्यक्ष नर्मदा पौडेल गौतम, सदस्यमा चाहिँ कार्यपालिका सदस्य पाणिनी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष कमल प्रसाद पोखरेल र वडा नम्बर 7 का वडा अध्यक्ष गुणाहर अधिकारी। त्यसै गरी आन्दोलनरत पक्षको तर्फबाट नेकपा माओवादी केन्द्रको तर्फबाट भोजराज घिमिरे शङ्कर, पाणिनी गाउँपालिका कमिटीको अध्यक्ष। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पाणिनी गाउँपालिका कमिटीका सभापति बाबुराम घिमिरे भुवन। त्यसै गरी रोबरमा चाहिँ नेकपा माओवादी केन्द्रका पाणिनी गाउँपालिका कमिटीका सचिव बुद्धि जीसी। त्यसै गरी नेकपा माओवादी केन्द्र पाणिनी गाउँपालिका कमिटीका सहसचिव सौगात अलीले चाहिँ हस्ताक्षर गरेर यो सहमति गरेका छौँ।
पक्कै पनि दर्शकहरू, हामीले यो कागज जस्ताको तस्तै देखेका छौँ र सोही अनुसार नै सहमति भएको छ। सबैलाई लाग्न सक्छ यो आन्दोलनलाई कसरी रिपोर्टिङ गरियो अथवा कसले कसरी हेऱ्यो भन्ने कुरालाई। समग्रमा पाणिनीमा भएका यी विषयवस्तुहरू यो वा त्यो पक्षले हेर्दै गर्दा पक्कै पनि आन्दोलन पक्षलाई राम्रो कता कति नलिने कुरा पनि हुनसक्छ, तर मागहरू जायज भएको र कैयौँ विषय चाहिँ स्वीकार्न पर्ने र सुधार्न पर्ने पक्षहरूलाई चाहिँ सहमति गर्दै 7 बुँदामा सम्झौता भएको छ र आन्दोलनले आजबाट औपचारिक रूपमा बिदाई पाएको छ। सही अनुसार बुझ्न सकिन्छ र यस आन्दोलनसँग सम्बन्धित रहेका रिपोर्टिङ अब भएका 7वटा बुँदाका निर्णयहरू चाहिँ अब आगामी दिनमा कार्यान्वयन कति हुन्छ त्यो चाहिँ हेर्ने पाठो भयो, रिपोर्टिङ रहनेछ। र अन्त्यमा केही भन्नु छ?
अन्त्यमा मैले सबै यो पाणिनी गाउँपालिकामा जुन यो गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिका बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यहाँका सबै राजनीतिक दलहरूले शुभेच्छा प्रकट गर्नुभएको छ। त्यसका लागि म सबै राजनीतिक दललाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर आन्दोलनरत पक्षलेसँग गाउँपालिकाले एउटा सौहार्दपूर्ण वातावरणमा दोहोरो संवादबाट निकास निकालेको छ। यो पनि सकारात्मक पक्ष हो र यी सबै सकारात्मक विषयवस्तुहरूलाई ग्रहण गर्दै पाणिनी गाउँपालिका अगाडि बढ्नेछ र सबैको हितमा चाहिँ यो गाउँपालिकाले काम गर्नेछ र यो छलफलमा चाहिँ भाग लिनुहुने सबैप्रति पाणिनी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आभार प्रकट गर्न चाहन्छु र यो विषयवस्तुलाई जुन सञ्चार माध्यमबाट बाहिर पुर्याउनका लागि डिआरजी सुमनले जुन भूमिका खेल्नुभएको छ यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। पक्कै पनि इमान्दारी, खबरदारी, वफादारी, समझदारीलाई सधैँ कायम गर्ने गरी जसले र जस्तो सुकै अवस्थामा पनि यदि पाणिनीको समृद्धिका लागि गरिने आन्दोलनमा सधैँ रिपोर्टिङ गर्ने प्रतिबद्धतासहित यदि हेपिएको अवस्थामा कानुन मिचेर चाहिँ जाने निकाय र सरकारी स्रोत साधनको दुरुपयोग गर्दै जाने निकायको विरुद्धमा सधैँ समाचार लेख्ने प्रतिबद्धतासहित अहिलेको रिपोर्ट लेख्ने यहाँ नै भन्न चाहन्छु। टिआर सुमन, Arghakhanchi.com, Durgafant, Arghakhanchi. नमस्ते।